दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता र पूर्व सांसद पनि हुनुहुन्छ रंगमती शाहीसँग संवाद गर्नेछौँ। आजको संवादमा कांग्रेसमाथिको प्रश्न र सदन अवरोध र कैयौँ विधेयकहरू चाहिँ सदनमा पेश हुनुपर्थे, पास हुनुपर्थे, ती विधेयक पनि अल्पत्र छन्। तर दिन प्रतिदिन विभिन्न व्यतिथिका चाहिँ प्रश्नहरू उठ्न थालेका छन्, घटनाहरू बाहिर थालेका छन्। एनओसी, वैदेशिक अध्ययन अनुमति विभागमा विद्यार्थीहरूले चाहिँ नि पटक पटक घुस दिनु परेको कुराहरू पनि फेरि बाहिर आएको छ। त्यो पनि क्यान्टिनमा लगायत नास्ता गर्ने पसलमा चाहिँ नि विद्यार्थीहरूले चाहिँ नि घुस दिएर 10,000 भन्दा बढी पैसा दिएर चाहिँ नि एनओसी चाहिँ लेटर चाहिँ निकाल्ने गरेको भन्ने कुरा समाचारमा आउन थालेको छ। जताततै सुन्दाखेरि भ्रष्टाचार व्यथिति अहिले मानव बेचबिखन लगायत कैयौँ पाटोमा चाहिँ नि काङ्ग्रेसमाथि नै प्रश्न उठिरहेको छ। अर्कोतिर हेर्ने भने व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। तर काङ्ग्रेसका नेता, सत्तामा भएका नेताहरू चाहिँ किन सुध्रिन चाहँदैनन् त? यति मात्रै होइन, कोशी प्रदेशमा चाहिँ नि काङ्ग्रेसबाटै चाहिँ नि कृषि मन्त्री बनेका खगेन सिंह हाङगाउँ भन्ने चाहिँ नि मन्त्रीले चाहिँ नि मान्छे कुर्दै हिँडिरहेका छन् भन्ने पनि समाचार आउन थालेका छन्। कतै चाहिँ समाचार लेखेकै भरमा चाहिँ पक्राउ पनि जारी हुन्छ। यति मात्रै होइन, हिजोको सदनमा चाहिँ नि काङ्ग्रेस नेता सांसद जेजङ बस्नेतले राजावादीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ अनि उहाँहरूको सम्पत्ति छानबिन गर्ने कि नगर्ने, सत्तामा रहेका मान्छेहरूको चाहिँ नि छानबिन नगर्ने अनि विपक्षीहरूको जो सत्तामै नै छैन उहाँहरूको मात्र सम्पत्ति छानबिन गर्ने, काङ्ग्रेसको नेताहरूको सम्पत्ति छानबिन गर्ने कि नगर्ने लगायतका पाटोहरू आज हामी संवाद गर्नेछौँ। र त्यसरी व्यवस्थामाथिको चुनौती किन आयो त? र काङ्ग्रेस र एमालेको यो सरकारले देशलाई गति दिन सकेको छैन भन्ने पाटो हामी संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद रंगमती शाहीले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने अहिले तपाईँले त सुनिराख्नु भएको छ होला, यतातत्र हरेक ठाउँमा व्यथिति भ्रष्टाचार लगायत कैयौँ पाटोहरूमा चाहिँ तपाईँकै नेतामाथि प्रश्न उठेका छन्। सदनको कुरा पछिल्लो सुन्ने हो भने एकीकृत समाजवादीका सांसदले बोलेको एउटा संवाद तपाईँलाई म जोड्छु। रसियामा 70 जनाभन्दा बढीको ज्यान गएको छ, त्यसको अत्तोपत्तो सरकारलाई थाहा छैन। र अहिले इजरायल र इरान बिचको तीव्र चाहिँ वारको चाहिँ सन्देश समाचारहरू आइरहँदाखेरि अझै पनि हामी चाहिँ सरकारलाई गुहार्दैछौँ कि फेरि विपिन जोशी जस्तै घटना नघटोस्, त्योभन्दा पहिले उद्धार गरियोस् त्यहाँ भएका नेपालीहरू भन्ने चाहिँ समाचार अहिले पनि भइरहेछ, त्यो संवाद चलिरहेछ। यहाँसम्म हुँदा पनि सरकारले जुन दायित्व लिनुपर्छ, आफ्नो नागरिकलाई जसरी सेभ गर्नुपर्थ्यो, ल्याउनु पर्थ्यो, यी हरेक नागरिकका पाटोमा चाहिँ किन सरकार झुकिरहेको छ? यहाँबाट सुरुवात गरौँ। या यो प्रश्न मैले गलत गरेँ, कसरी बुझ्ने आम जनताले?
होइन, अब जसरी हजुरले सोध्नुभयो नि त्यसरी के हो भने म यही कुराको अलिकति मान्छे अलिकति फरक छु कि जस्तो लाग्छ। सरकारमा किन बस्ने? सरकारमा बस्नुको कारण के हो त? जनताले कराएर मात्र यो ठाउँ यो भयो भनेर सूचना पाएर मात्रै सरकार दौड्ने होइन कि। सरकारले मेरो नागरिक कहाँ छ, के गर्दैछ, के हुँदैछ त्यो ठाउँमा, पहिलो त सरकार पुग्नुपर्ने होला नि। मलाई याद छ कोभिडको बेला नेकपाको सरकार थियो, त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। अब बाटोमा जनता हिँडिरहेछ, उसले खाने पाएन, बस्ने बास पाएन, हिँडेर नेपालगञ्ज पुग्नुपर्ने, सुर्खेत पुग्नुपर्ने अवस्था थियो। सरकार नपुगेका ठाउँ कसरी मिडियाहरू पुग्छ भनेर अभिव्यक्ति दिनुभयो होइन। त्यो सरकार किन पुगेन भन्ने कुरा उहाँले विश्लेषण गर्ने कि जवाब दिने होइन। मेरो भनाइ के हो भने सरकार अभिभावक हो, सरकार काम गर्नका लागि हो। अहिले म हेर्दैछु बजेट आइरहेको छ, हानथाप के को छ, मैले मेरो निर्वाचन क्षेत्रमा यति बजेट हाल्न सफल भएँ भनेर सामाजिक सञ्जालमा हाल्नु बाहेक अरू केही छैन त्यहाँ हो। त्यो होइन, मान्य के का लागि बनाएको, जनताले भोट किन दियो? मेरो क्षेत्रमा जनप्रतिनिधि भइसकेपछि यसले राम्रो काम गर्ला भनेर पठाएको हो नि, विकास गर्ला भनेर पठाएको हो नि हो। अनि म मान्य हुँदा मैले धेरै क्रियाकलापहरू गरेँ, मैले यो गरेँ भन्दै त हिँडिनँ होला नि जस्तो लाग्छ कि, त्यो मेरो कर्तव्यभित्र पर्छ। मैले हिजो जनतासित बाचा गरेर आएको थिएँ, म यो गर्छु भनेर आएको थिएँ, अझ अहिले मैले गरेँ भन्दै हिँड्ने होइन। त्यो भए हुनाले के हो भने मिडिया पुग्नुभन्दा अगाडि सरकार पुग्नुपर्छ।
अनि पो जनताले महसुस गर्छ मेरो सरकार छ है भनेर। म एउटा कुरा तपाईँलाई के भन्छु भने, म लन्डन गएको थिएँ, हामी बसेको लज अगाडि त्यहाँ एकजना महिला ड्याङ्गै ढल्यो, बिहान बिहानै हो, ड्याङ्गै ढल्यो। ऊ उठ्न नपाउँदै त्यहाँ डक्टर आइपुग्यो। डक्टरहरू आएर डक्टर प्राथमिक उपचार गर्यो, हाल्यो, लगिहाल्यो कि
त्यो राज्य भनेको सुशासन भनेको, व्यवस्था भनेको
होइन। जस्तै त्यहाँनिर बसिरहेको छु हामी, आग लागेको इमर्जेन्सी घन्टी बजेछ, मिस्टेक भयो होटेलमा होइन, त्यो मिस्टेक भयो भनेर कल गर्न नपाउँदै त्यहाँ दमकल आइपुग्यो। त्यो हो नि त सरकारको दायित्व, जिम्मेवारी त्यो हो। त्यो भावनाले त्यति गरिसकेपछि बल्ल जनताले मनसित मेरो सरकार छ है भन्ने अनुभूति गर्न पाउनुपर्छ। अहिले त के भइरहेछ भने मैले काम गरेँ भनेर मात्रै सामाजिक सञ्जालमा बाहेक अरू सरकारले त्यसरी काम गरे जस्तो मलाई लाग्दैन। अब अस्ति भर्खर बजेट आएको छ, यति बजेट ल्यायौँ, यहाँ यहाँ ल्यायौँ, त्यहाँ ल्यायौँ भन्ने कुरा अहिले व्यापक रूपमा छलफल पनि भइरहेको छ होला सायद सदनमा होइन। पोहोर सालको गत वर्षको बजेट हेरौँ न, 34% पनि अहिले खर्च भएको छैन। बजेट आउनु ठुलो कुरा हो कि कार्यान्वयन गर्नु ठुलो कुरा हो
कार्यान्वयन, त्यो पनि चाहिँ नि सम्भावित क्षेत्रमा कार्यान्वयन हुनु पर्यो,
होइन? सम्भावित क्षेत्रमा एक त मैले के भन्छु भने बजेटहरू योजनाहरू गाउँमा बनोस् कि सिंहदरबारमा होइन, होइन।
सम्भावनाको आधारमा त्यो पनि।
जस्तै चाइना, म बारम्बार भन्छु, म चाइना गएँ, चाइनामा के गर्दो रहेछ भने विश्वविज्ञहरू पठाउने गाउँमा, त्यहाँ के उत्पादन हुन्छ त्यो गाउँमा, अनि त्यो अनुसारको बजेट बन्छ, उत्पादन हुन्छ, आफ्नो जनतालाई पुग्यो कि पुगेन, आफ्नो देशहरूलाई पुग्यो, बच्यो, अनि बल्ल निर्यात गर्छ क्या। त्यति हामी त्यत्रो चाइना भ्रमणमा जान्छु, नगएको कुन प्रधानमन्त्री होला को मन्त्री होला भन्नुहोस् त। त्यो सिक्ने कि नसिक्ने? हामीले जनताका आवश्यकता अनुसारका बजेट बनाउन सकेनौँ, सिंहदरबारमै बसेर बजेट बनाउन थाल्यौँ
यो त धेरै टाढाको कुरा भइसक्यो। मैले अघि त पनि तपाईँलाई सुरुवातमै जोडेँ, यी
होइन। हुम्लामा जस्तै हुम्लामा कोदो कुन ठाउँ फल्छ भन्ने सिंहदरबारलाई थाहा हुन्छ, धान कहाँ फल्छ भन्ने सिंहदरबारलाई थाहा हुन्छ, फलफुल कहाँ बढी फल्छ भन्ने कुरा सिंहदरबारलाई थाहा हुन्छ, हुँदैन। यो भए हुनाले मैले के जोडेँ, के मानेमा जोडेँ भने अब हामीले के के नै गर्छु भनेर यहाँ पुग्यौँ। अहिले तपाईँले जसरी मलाई जवाब माग्नु हुँदैछ, तर म सरकारमा त म आफू मन्त्री छैन होइन, तर मेरो चाहना के हो भने सरकारमा गएर काम गर्न सकिँदैन भने फिर्ता आउनुहोस् भन्ने हो, काम गर्नेलाई दिनुहोस्। त्यहाँभित्र सबै मन्त्रीहरू काम नगर्ने छैन
सरकारमा भएका मात्रै होइन, काङ्ग्रेसभित्रका नेताहरू पनि चुपचाप बस्छन् भन्नुहोस्, तलदेखि माथिल्लो पङ्क्तिसम्म कोही मान्छे होलान्, कोही व्यक्ति होलान् त्योभित्र बोल्ने, त्योभन्दा बाहेक त चुपचाप सरकारले राम्रै काम गरिरहेको छ भने चाहिँ पक्ष पोषणमा लागिरहेका छन्, तर यसको विपक्षमा कोही पनि।
होइन, त्यसरी पक्ष पोषणमा त लागेको त देखिँदैन होइन, मैले त त्यो देखाएको छैन। अहिले हजुरले जति जे भने पनि, जति भन्नुभयो नि त्यति चाहिँ होइन, कङ्ग्रेस लागिरहेको छ। अब जुन अब हाम्रो नेताहरूले बोल्ने कुरा बाहिरबाट यो भएन त्यो भएन भन्ने कुरा, आवाज उठाउने कुरा त उठाइरहेको छ होइन। तर पनि अब मन्त्रीलाई मैले हेरेँ यसो, हाम्रो कङ्ग्रेस नेपाली कङ्ग्रेसबाट गएका मन्त्रीहरू अहिले बजेटको बेला पनि सबै अर्थ मन्त्रालयबाट आयो, हाम्रो भने केही पनि आएन भन्नुहुन्छ, त्यो जवाब दिनुहुन्छ क्या अहिले सोध्दै गर्दा। यदि एमालेको सरकार अर्थमन्त्रीले जे भने कङ्ग्रेसले भने मान भनेर त पठाएको होइन नि त। कङ्ग्रेसका मन्त्रीहरू एक ठाउँ आएर हामी यो मान्ने छैन भनेर बोल्नु पर्दैन, त्यहाँ अडिग लिनु पर्दैन। अनि त्यो जिम्मा नेपाली कङ्ग्रेसले लिने कि नेपाली कङ्ग्रेसका सरकारमा गएका मन्त्रीले दिने कि त्यो जवाब हामीले दिने त होइन। म त के भनेको छु भने यो कङ्ग्रेसको चुनावी घोषणापत्रको मस्यौदा समितिमा म पनि सदस्य हो। हामीले घोषणापत्र बनाउँदा पनि सुरुवातमा मैले भनेको छु, हामी जे सक्छौँ त्यो गरौँ, थोरै गरौँ, सानै गरौँ, सुरुवात गरौँ भन्ने मान्छे म हो क्या। अब बजेट आउँदा एकातिर बजेट छ, अर्कोतिर घोषणापत्र छ, कुनै पार्टीको पनि सबैको त्यही हालत छ क्या। त्यसैले अब कङ्ग्रेस नेपाली कङ्ग्रेसले आफ्नो जिम्मा लिएकै छ लिन चाहिँ होइन। सरकारमा हिजो पनि नेकपा एमालेको अध्यक्ष र हाम्रो पार्टी सभापति नै बस्नुभयो, सरकारका गतिविधिबारे छलफल भइरहेको छ। अनि अरू चुपचाप बस्या त मैले त्यस्तो त देखाएको छैन हजुरले भने जति।
मैले अघि पनि जोडेँ तपाईँलाई, रसियामा चाहिँ 78 जनाको चाहिँ मृत्यु भएर चाहिँ सांसद नै चाहिँ सदनमा बोलिरहेका छन्। यो घटना आजको घटना पनि होइन, हामीले लामो समयदेखि प्रश्न पनि उठायौँ।
त्यसको लागि त परराष्ट्र मन्त्री लागिराख्नु भएको छ त।
परराष्ट्र मन्त्रीले सम्पर्कमा हुनुहुन्छ, के छ कसो छ, उहाँले गर्ने आफ्नो कुटनीतिक पहल त गरिराख्नु भएको छ त
तर मान्छेको ज्यान जाँदै गरिरहेको छ, कैयौँ अझै चाहिँ 600 भन्दा बढी चाहिँ बेपत्ता छन् भनेर समाचार सुन्नुपर्ने।
होइन। टक्क गएर समातेर ल्याउन सक्ने अवस्था कोही जो आए पनि यसले कसैले पनि सक्दैन होइन। अहिलेका परराष्ट्र मन्त्री अहिलेसम्मका हेर्ने हो भने अहिलेको परराष्ट्र मन्त्री त सबैभन्दा एक्टिभ त देख्नु भएको छ नि, उहाँ बसिराख्नु भएको छैन होइन। देश विदेश भ्रमणदेखि लिएर देशको बारेमा आफ्नो जनताको बारेमा कहाँ छ के छ उहाँ त लागिराख्नु भएको छ त। अब के
तपाईँले सोधेँ मैले, 10 महिनामा चाहिँ रसियाबाट कति मान्छे चाहिँ ल्याउन सक्ने त? 10 महिना त भयो नि यो सरकार बनेको त।
होइन, अब कति ल्याउनु भयो म सरकारमा छैन, त्यो डाटा मसित छैन होइन, तर प्रयास त उहाँ त लागिराख्नु भएको छ त। उहाँले जहाँ गए पनि आवाज उठाउने कुरा त उठाइराख्नु भएको छ नि।
अब रसियाको कुरा मात्र होइन, इजरायलमा चाहिँ नि इरानमा युद्ध हुँदैछ, लगभग चाहिँ नि 4-5 दिन भइसक्यो, यहाँसम्म हाम्रो कुनै तयारी छैन।
तर यो कुरा सरकारले समयमै सोच्नुपर्छ। पछि आवाज उठेर घटना भइसक्यो, मान्छे मरिसक्यो, सकेर दौड्नभन्दा अहिले सकुशल उद्धार गर्दा हामी सबैलाई राम्रो होला। सरकारले यो कुरा चाहिँ समयमा बुद्धि पुर्याउनुपर्छ, समयमा आवाज उठाउनुपर्छ, समयमा प्रयास गर्नुपर्छ, समयमा लाग्नुपर्छ भन्ने मेरो पनि त्यही अनुरोध हो।
त्यही त यी घटनाहरू पनि सरकारको जुन खालको चाहिँ रफ्तार हुनुपर्थ्यो, चासो हुनुपर्थ्यो, त्यो देखिँदैन भन्नु खोजेको क्या।
होइन, चासो नभए होइन, लागिराख्नु भएको छ त, सरकार त लागिरहेको छ त, आवाज उठाइरहेको छ, सम्पर्कमा छ, उहाँहरूको कोअर्डिनेसन भइरहेको छ त होइन। सबै कुरा हामीलाई भन्ने कुरा त रहेन नि त होइन।
आफ्नो नागरिकलाई फिर्ता ल्याइसक्नु पर्ने हो नि त, भने एउटा प्लेन पठाएर ल्याइसक्नु पर्ने हो नि त।
ल्याइसक्नु पर्ने हो, प्रोसेसमा त प्रोसेस होला नि त होइन, त्यो ल्याउनु पनि त एउटा प्रोसेस होला। अब त्यो भए हुनाले उहाँहरू लागिराख्नु भएको छ भन्ने कुरा मैले सुनेको छु। अब कहाँ पुगिरहेको छ मलाई थाहा छैन।
अब अर्को घटना जोडेँ, यो ताजा घटनामा तपाईँलाई म जोड्दैछु। यो हाम्रो बाध्यता, तपाईँले धेरै कुरा गर्न खोज्दै हुनुहुन्थ्यो यो बजेटको बारेमा। बजेटको कुरा पनि आम जनतालाई चासो हराइसक्यो, किनकि बजेट गए पनि ती नेताहरूलाई चाहिँ नि कार्यान्वयनभन्दा नि बढी भ्रष्टाचार भयो भने चाहिँ समाचार बाहिरिन्छन्, यो पाटोमा बढी चाहिँ चासो भयो अरे। अब म यतै एनओसीको एउटा कुरा जोडेँ, यो चाहिँ भक्तपुरको घटना हो, जहाँ चाहिँ नि हजारौँ हजार विद्यार्थी दिन प्रतिदिन चाहिँ नि विदेश अध्ययनको लागि पुग्छन्। त्यहाँ कर्मचारी मात्रै होइन, क्यान्टिनसम्म लगायत खुद्रा पसलसम्म पनि 10,000 दिएपछि म बनाइदिन्छु भने चाहिँ ताती लाग्दो रहेछ। यसको मतलब बिना साँठगाँठ, बिना मिलोमतो त यो घटना त हुँदैन होला नि, त्यो पनि राजधानीभित्रै भनौँ, यो उपत्यकाभित्रै यस्ता यस्ता घटना गर्छन्, फेरि तपाईँहरू चुपचाप सुशासन छ सबै कुरा छ भनेर चाहिँ मुख दसेर आम जनताले बस्ने त भन्नु खोजेँ।
अब चुपचाप बस्या पनि होइन, यो अहिले
चुपचाप भयो त्यो हेर्नु त यस्ता घटना कसरी आउँछ, दिन प्रतिदिन कसरी आउँछन्।
भएको घटना पनि होइन, यसको यो मात्रै होइन कि यही कुराको लागि पनि एकजना सांसदले सांसदमा बोल्नु भएन पोहोर साल
अझ म सुमना श्रेष्ठले भन्नुभयो, मन्त्री पनि हुनुभयो उहाँ।
होइन। सुमन श्रेष्ठ भन्दा पनि एकजना मैले समथिङ नाम बिर्सेँ, त्यो के भन्छ परीक्षा नियन्त्रण कार्यालयमा के गर्दाखेरि घुस माग्यो यसो गरिदिन्छु भन्ने कुरा सदनमै बोल्नु भयो होइन।
हो, त्यो पनि हो।
अब के हो भने यो एउटा कुरामा मात्रै भ्रष्टाचार छैन क्या, अहिलेको मात्रै होइन।
मैले एउटा घटना, यो नयाँ घटना भन्ने जोडिरहेको छु, फेरि समाचारमा आयो कि भन्नु खोजेँ कि
के हो भने यो हर कुरामा म भन्छु त, म स्कुटर चढ्छु, स्कुटरको मैले बिलबुक रिन्यू गराउँदा म सरकारलाई मैले स्कुटर चढे बापत म कर बुझाउँछु, सरकारलाई दिन्छु भन्दा नि सरकार लिन जान्दैन कि अहिलेसम्म। हाम्रो पद्धति त्यो छ कि
यो सिस्टम त तपाईँहरूले बसाल्ने होइन त, अनि भन्नु खोजेँ तपाईँहरूले बसाल्नु पऱ्यो, तपाईँहरूले बनाउनु पऱ्यो।
मैले दलाली युज गरेर उसलाई पैसा खुवाएर अब उसले एक दिनमा गराएर ल्याइदिन्छ, म लाइनमा बसेँ भने 2 दिनसम्म गराउन सक्दैन
त्यही भएर सरकारको काम के त भन्नु खोजेँ, यदि यस्तै व्यथित हुँदै जाने हो भने मन्त्रीको काम, सरकारको काम,
हो। आज यही व्यथिति छ भनेर नयाँ नयाँ पार्टीहरू कुल्लिँदै आएका होइनन्। ती कुल्लिने पार्टी पनि त्यस्तै भए, कहीँ पनि राम्रो देखिएन। म त अहिले लाग्छ कि यो जुन व्यवस्था ल्याए पनि जुन ल्याए पनि मान्छे त त्यही रहेछन्, नियत त त्यही रहेछ जस्तो लाग्छ कि। सबैभन्दा म के भन्छु भने पहिलो कुरा भ्रष्टाचार रोक्ने हो भने जनताले भोट हाल्दाखेरि पैसा नखाइदियोस्। सुरुवात त जनताबाट हुन्छ क्या, खालि हामी नेतालाई मात्र गाली गर्छु हो। जनताले निःशुल्क साँच्चैकै राम्रो मान्छेलाई भोट दियो भने राम्रो नेता आउँछ कि, अनि देश राम्रो हुन्छ हो।
अब यो देशमा जनता कहाँनिर रह्यो भन्नु खोजेँ, जनतै छैन नि अब त, निष्पक्ष जनतै छैन क्या।
अनि भोलि राम्रो नेता आइसकेपछि कर्मचारी पनि निस्वार्थले आइदियोस् कि, उसले कसैलाई पैसा घुस नखुवाएर कर्मचारी नियुक्ति भइदियोस्।
थोरै म व्याख्या गरौँ यसमा, थोरै म व्याख्या गरौँ यसमा।
पर्खनुहोस् है, होइन यो भ्रष्टाचारको बारेमा मैले यसो हेरेँ कि यो भ्रष्टाचारको बारेमा भनिहाल्छु। अनि कर्मचारीलाई मैले फ्रीमा नियुक्ति दिन सक्यो भने उसले पनि फ्रीमा जनताको सेवा गर्न मैले लगाउन सक्नु पर्यो क्या, नगरेर सुख पाउँछ। अनि मलाई पनि मैले जनतालाई पैसा दिएर आउने भोट लिएर आउने, म चुनाव जित्ने, अनि त्यो पैसा मैले उठाउनु परेन।
यसमा थोरै प्रश्न पार्छ त,
जसले पैसा दियो त्यो मान्छे गतिलो होइन, त्यो नेता हुन सक्दैन यो देशको, यसले काम गर्दैन, यसले भ्रष्टाचार गर्छ भनेर त्यहाँबाट सोच्नु पऱ्यो नि त जनताले। 500 हजारमा 5000मा भोट बिक्री गर्ने अनि हेर्दाखेरि पछि भएन भनेर राम्रो नेता खोजेर कहाँ पाउँछ?
थोरै यसमा प्रश्न पार्दैन, त्यसको जवाब दिनु होला, यो प्रश्नको जवाब दिनु होला। तपाईँहरूले कहीँ छोड्नु भएको छ त भन्न खोजे? कर्मचारीमा गयो हरेक पार्टीका सङ्घ छन्, न्यायालयभित्र गयो हरेक पार्टीका सङ्घ छन्, अख्तियारसम्म पुग्यो ती त्यस्तै छ। अनि तपाईँको शिक्षकमा जाने हो भने त्यहाँ हरेकका महासङ्घ छन्, सङ्घ छन्, त्यहाँ खडा गर्नुभएको छ तपाईँहरूले सबै ठाउँ। हुँदा त प्रहरीभित्र पनि जसले जे भन्यो त्यसकै पछि दौड्यो भने चाहिँ समाचार आउन थालेकै छन् अहिले। अब त्यसै गरी चाहिँ तपाईँ जनता भनिहाल्नु, वास्तविक जनता जसको यहाँ केही पनि लाग्दैन ती चाहिँ दिन प्रतिदिन धमाधम विदेश जाँदैछन्। यहाँ कसैले मलाई साथ दिनु, बाँकी 8 लाख काङ्ग्रेसका, 10 लाख एमालेको होलान्, 10 लाख त्यस्तै चाहिँ माओवादीको होलान्, त्यसपछि राजसभाका होलान्, अर्का होलान्, यी त सबै कित्ता काट गरेर तपाईँहरूले चाहिँ तलसम्म सिन्डिकेट राख्नु भएको छ नि त। वडामा कसैको काम गरिदिनु पऱ्यो भने त्यहाँ पार्टीकै पावर चाहिन्छ, माथिल्लो स्तरमा काहीँ काम गर्नु पार्टीकै पावर चाहिन्छ, व्यावसायिक को छन्, नेतै छन्।
होइन? त्यो छ, मैले स्वीकारेँ, त्यही भएर त म अहिले भन्दैछु त। जस्तै म अहिले हेरेँ यहाँ सिंहदरबारमा बजेट नबन्दै पहिल्यै जुन नीति तथा कार्यक्रम नआउँदै सिंहदरबारभित्र पैसा पसिसक्यो भन्ने हल्ला सुने।
अनि जनतालाई किन दोष दिनुहुन्छ त? तपाईँले जनतै छोड्नु भएको छैन, सिन्डिकेट बनाइदिनु भयो नि तपाईँहरूले त।
पक्ष न त्यो पैसा दिने को त? त्यही जनता होइनन्? त्यही जनताले मलाई 10 लाखको 20 लाखको प्रोजेक्ट बनाइदेऊ, म डिलो खन्छु, भिटा खनेर खान्छु, अलिअलि तपाईँलाई गर्छु भनेर मागेका छैनन् जनताहरूले, होइन?
ती त काङ्ग्रेसी भइसक्यो या त एमाले भइसक्यो, माओवादी भइसक्यो नि तिनी त।
होइन, जो भए पनि अब मैले हेरेँ, अहिले मैले लेखेर मेरो लेटर प्याडमा दिएका बजेटहरू छैनन् क्या सिंहदरबार। किनभने किन छैन भने मैले पैसा दिइनँ, कमिसन दिन्छु भनिनँ।
अमरबहादुर थापाले त्यो चाहिने भौतिक चाहिने उसको पुस्तक च्यात्दै हुनुहुन्थ्यो सदनमा, उहाँ पनि सुर्खेतकै हुनुहुन्छ नि त, पश्चिमको,
ठिक गर्नुभयो उहाँले। त्यो के काम, त्यो के काम? एउटा कुरा के भइरहेछ भने बजेट आउँछ, रातो किताब बनिसक्छ होइन, त्यो किताब बनिसक्छ, अनि सदनमा गएर छलफल गर्नुपर्छ भन्छ, कमेन्ट गर भन्छ, यो चित्त बुझ्यो कि बुझिएन भन भन्छ सांसदहरूलाई होइन।
त्यो च्यात्नुभयो उहाँले।
तर त्यो मैले पोहोर साल लास्ट वर्षमा बोलेको थिएँ कि यो बजेट आउँदै गर्दा हामी काम नपाएका मान्यहरू, यो बजेटको किताब आइसक्यो, यो एक अक्षर तलमाथि हुनेवालो छैन, यो समयलाई हामी व्यथिति खेर हाल्दैछु, बरु यसलाई राखौँ, यसको छलफलै नगरौँ, पास भने सरकारले पास गरौँ, फेल भने फेल गरिदिउँ। हामी के गरौँ भने विभिन्न विधेयकहरू अलपत्र छन्, विधेयकहरूमा छलफल गरौँ, बरु यो बजेटमा छलफल नगरौँ भन्ने मान्छे म हो क्या। अब 10-20 दिन यत्तिकै 15-20 दिन बजेटको छलफल भन्छ, मन्त्रालय विषयगत छलफल भन्छ, बोल्या छ करा, त्यो बोलेर हुने के छ? एक अक्षर तलमाथि हुँदैन। त्यो भए हुनाले मैले के अरे हामीले के के नाटक गर्दैछु के, मलाई नाटक जस्तो लाग्छ अहिले। सबै हेर्छु, यहाँ हेर्छु उस्तै छ, त्यहाँ हेर्छु उस्तै छ, अलिकति नयाँ ढङ्गले म भन्ने गर्छु त। उति बेला बिपीले हल गोरु, किसानलाई हल गोरु हलो चाहिन्छ होइन, एउटा गाई चाहिन्छ, एउटा घर चाहिन्छ भन्नुभएको थियो नि। अब अहिले गोरुले जोत्छ त, गोरुले जोतेर कहाँ पुगिन्छ? अब त ट्र्याक्टर जोत्ने बेला भयो नि त, ट्र्याक्टरको जमाना आयो नि त अब त। हो यी कुरालाई हामी के गर्दैछौँ भने यो उसमा पुगिसक्यौँ हामी। पुरानो कुरा ल्याएर नेताले बोलेका, नेताले गरेका ती कुरा ल्याएर अहिले हामीले त्यही नाम जोडेर हामीले खाइरहेको अवस्था लाग्छ कि मलाई, त्यो हेर्छु कि मैले। अब हामीलाई चाहियो के त? अस्ति जन्मेको बच्चा 20 वर्ष अगाडि हामीले के गर्यौँ भन्ने कुरा कुरै छैन क्या। 20 वर्ष अगाडि जन्मेको बच्चा अहिले भोटर भयो, ऊ भोटर भयो, उसले त पहिला के गरेर थाहा छैन कि, अब कसले के गर्दैछ भनेर हेरिरहेछ नि त, कसले गर्न सक्छ भनेर हेरिरहेको छ नि त त्यो भोटरले,
यो चेतना तपाईँहरूमा आएन भन्नु खोजेँ कि
होइन? हो, त्यो आउनु पर्थ्यो, आउँदैन। किन आउँदैन म आफै पनि क्वेसन गर्छु।
तपाईँले अघि बजेटको कुरा गर्नुभएको थियो, मैले यसमा लामो संवाद गरेँ। जुन देशमा अर्थात् जुन प्रदेशमा एर्सोको पर्याप्त मात्रा फल्छ, कर्णाली प्रदेशमा, तपाईँ त्यो क्षेत्रको पनि हुनुहुन्छ, त्यही भएर यसमा मैले के प्रश्न उठाएको थिएँ भने केही दिन अगाडि मात्रै जुन दिन बजेट आउँछ त्यसको पूर्व सन्ध्यामा उठाएको यो संवाद थियो, फेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ। जबकि हाम्रो हिमालमा एर्सोगोमा फल्न सक्छ भने त्यसको वरिपरिको भागमा पनि त फल्न सक्छ होला नि त। त्यसको अध्ययन, त्यसको लागि बजेट, त्यसको लागि शिक्षा छुट्याएर चाहिँ हामीले काम गर्नुपर्छ भने मैले त्यो प्रश्न उठाइदिएको थिएँ। हुँदाहुँदै आउँदा त पाल्पासम्म त नि एर्सगोमा देखिँदो रहेछ भन्ने कुरा त आयो, तर हाम्रो ध्यान त काहीँ त्यहाँ देखिएन। हेर्दाखेरि देशमा कसरी लुट्ने कसरी ठग्ने भन्ने बाहेक त काहीँ पनि।
अघि मैले किन भने त
त्यसपछि मैले संवाद कहाँनिर जोडेँ भने जबसम्म यो देशमा पारदर्शी व्यक्ति हुँदैनन्, सुशासनमा प्रतिबद्ध हुँदैनन्, देशप्रति जिम्मेवार हुँदैनन्, भ्रष्टाचार र व्यक्तिभन्दा माथि उड्न सक्दैन भने तबसम्म यो संवाद गरेर यसको अर्थ छैन कि भन्ने मैले बुझेर तपाईँलाई फेरि मैले यो संवादमा यसरी जोडेँ। मैले
मैले अघि भने नि, बजेट भन्दा गाउँबाट बनेर आउनु पर्थ्यो, सिंहदरबारमा बन्यो। कहाँ के पाउँछ भन्ने सम्भावना अध्ययन छैन, केही छैन होइन। अब यसरी सिंहदरबारमा बजेट बनेर यो कहीँ पनि उगति लाग्दैन, मैले अघि नै भने नि।
शिलाजीत पनि तपाईँकै ठाउँबाट आउँछ नि, अहिलेसम्म अध्ययन भएको छ, कहीँ केही भएको छ?
हो, शिलाजी जडीबुटी कहाँ पाउँछ हो, यसै गुम्बा कहाँ फल्छ, कहाँ पाउँछ, मैले सबै चिजको अध्ययन गरौँ अनि त्यसपछि लगानी गरौँ भन्ने मान्छे हो क्या म। अन्ध धन्दै फाल्याएको छ, जसले जे बनाएको छ, जसले कमिसन दिन सक्यो। मैले त अहिले त्यो सिंहदरबारभित्र पस्न पनि मलाई घृणा लाग्छ क्या अहिले। म प्रायः जसो सिंहदरबारभित्र पस्दैन।
एउटा काङ्ग्रेसको
न म दिन सक्छु न लिन सक्छु।
नेताले गर्दाखेरि सदन ठप्प छ, तर म निर्दोष हो, म चोखो भनेर चाहिँ उनले अडान लिनु भएको छ। त्यसको बचाउमा काङ्ग्रेस एमाले सत्ताको लागि भनेर चाहिँ लडिराख्नु भएको छ।
होइन, त्यो कुरामा त यस्तो हेर्नुहोस्, त्यो कुरामा के हो भने जब मेरो नाममा काहीँ मुद्दा जाहेरी भयो भने अनि बल्ल म प्रति छानबिन हुन सुरु हुन्छ क्या।
तपाईँलाई मैले एउटा जवाब यसमा प्रश्न सोधेँ मैले, भोलि त्यही एयरपोर्टमा दिनै दाडे चाहिँ नि त्यहाँ हत्या हिंसा प्लेन चोरी भयो भने कर्मचारीलाई दोषी दिएर उम्किनु मिल्छ मन्त्रीहरू?
त्यो दिन डाहारै हुँदै हुँदैन, हुँदै हुँदैन, भयो भने त्यसको उपचार हुन्छ होइन।
भन्नु खोजेँ मैले, घटना यत्र मान्छे बिक्री भयो, लेनदेन भयो भने त समाचार आइसक्यो त, नैतिकता भने के हुन्छ त?
अब अहिलेसम्म होइन, अहिलेसम्म जस्तै होइन, जस्तै त्यो ठाउँमा म गृहमन्त्री हुन्थेँ भने मलाई पनि थाहा थिएन क्या त्यो कर्मचारीले एयरपोर्टमा त्यस्तो सञ्जाल हुन्छ, यस्तो हुन्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन।
अघि तपाईँले भन्नुभयो नि लन्डनको कुरा, त्यसो गृहमन्त्री किन हुनुभयो? यदि गृहमन्त्रीलाई सुरक्षा बारेमा थाहा हुँदैन भने त्यो काम कसको त?
पक्नु न, सुन्नु सुन्नु, कि त मलाई होइन, गृहमन्त्री भगवान् त होइन नि त।
त्यसो भए आम जनताको त्यो।
किनभने गृहमन्त्री भनेको अब राजनीति गर्दै आएको मान्छे हो, म हुँ, जोसुकै होस् कि। अब कर्मचारीले त्यहाँ त्यत्रो जमाएको रहेछ, अब आउँदा आउँदा यस्तो भयो भने थाहा भएन। अब पछि एकैचोटि त कर्मचारीले गल्ती गरेको कुरा अहिले गृहमन्त्रीले गल्ती गरेको छ भने प्रमाण ल्याएर होइन।
त्यसो भए त गृहमन्त्री किन राख्नु पऱ्यो भने? त्यसो भए यदि गृहमन्त्रीलाई थाहै हुँदैन देशमा के कस्तो चलिरहेको छ, सबै प्रशासनले हेर्ने हो भने प्रशासन नै जवाबदेही हुने भने किन राख्ने त्यसो भए गृहमन्त्री भन्नु खोजेँ क्या?
अब त्यो लेनदेन खुलामा हुने भए पो ल गृहमन्त्रीले देख्दा देख्दै गरेन भन्नुहुन्थ्यो।
हो, त्यसको लागि सुरक्षाको लागि सुशासनको लागि त्यहाँ त हजारौँ सिसी क्यामेरा छन्, के हुँदैछ कस्तो छ, अनि आफ्नो प्रशासन चाहिँ सक्रिय गराउनु पर्दैन त भन्नु खोजेँ।
अब गोप्यमा हुने, उनीहरूको सेटिङमा हुने होइन, त्यो सिसी क्यामेरा अगाडि गएर त्यो काम हुन्छ होला त होइन? त्यो काम त काहीँ कुनै ठाउँमा गएर लेनदेन हुन्छ होला नि होइन।
त्यसो भए सुरक्षाको जिम्मा कसले लिने त? त्यसो भए भन्नु खोजेँ, सुरक्षा जिम्मा कसले लिने त?
सुरक्षाको जिम्मा गृहमन्त्रीलाई मैले सुरक्षा दिनुपर्छ, म मुनिको कर्मचारी यति छ यो छ भन्ने कुरा थाहा छ, तर कसले कहाँ कर्मचारीले कहाँनिर घुस खायो, कहाँनिर कमिसन खायो भन्ने कुरा त्यहाँ त गृहमन्त्री पुगेको हुँदैन त होइन।
अनि कसलाई थाहा हुने त्यहाँको भन्ने? ल एयरपोर्टको सुरक्षा जिम्मा कसलाई थाहा हुने?
तर के हो भने
भारतले पनि कहीँपल्ट चासो निकालेको छ, मेरो सेना राख्छु त्यहाँ सुरक्षा चुनौती भयो भनेर भनेको छ।
मैले भनिहालेँ त, म पनि गृहमन्त्री भएको भए त्यो सेटिङ हुन्छ त्यो हुन्छ, अहिलेसम्म मलाई थाहा थियो त थिएन नि हो
एउटा कुरो जोडेँ त्यसो भए मैले, भारतको चाहिँ नि भारत सरकारले पनि के चासो गरेको छ भने नेपालको एयरपोर्ट सुरक्षित छैन, त्यहाँ हाम्रो सेना राख्न दिनुहोस्, त्यहाँबाट धेरै चाहिँ नि व्यथित हुन थाल्यो, विभिन्न पनि भोलि भोलि घटना भने चाहिँ पटक पटक भारतले भने होइन। यदि त्यो सुरक्षा संयन्त्र कमजोर छ भने त्यसको चुनौती हामीलाई मात्र होइन भारतलाई पनि पर्दो रहेछ, अनि त्यसको जिम्मा कसले लिने त?
होइन।
त्यसो भए भन्न खोजेँ नि त।
अब गृहमन्त्रीलाई थाहा भयो कि अब त टाइट हुन्छ नि त, त्यहाँ हर कुराले टाइट हुन्छ, बल्ल थाहा भयो ए यहाँ त यस्तो हुँदो रहेछ है भन्ने कुरा।
त्यसो घटना घटिसके मात्र थाहा हुनु पर्यो।
जस्तै मेरो अन्डरको कर्मचारीले कतै भ्रष्टाचार काहीँ केही गर्यो, कमिसन खायो भन्ने कुरा मलाई थाहा हुन्छ त होइन।
त्यसो भए अब चाहिँ नाकामा के हुँदैछ, विभिन्न ठाउँ बोर्डरमा के हुँदैछ भने गृहमन्त्रीलाई थाहा केही पनि थाहा छैन, उहाँ चाहिँ बेमुख हुनुहुन्छ।
होइन के होइन के हुँदैछ आयात र निर्यातको कुरा हो, कसरी लिगल्ली इलिगल्ली भन्ने कुरा एउटा हो क्या होइन।
त्यो सबै जिम्मेवारी राख्ने कसको? गृह प्रशासन, गृह मन्त्रालयको, गृहले जिम्मा लिनुपर्छ।
गृह प्रशासनले होइन कर्मचारीले के गर्यो भन्ने कुरा त मैले भने नि त, अघि सिसी क्यामेरा लिन ठाउँमा सिसी क्यामेरा राखेको त हुँदैन होइन,
जसले गल्ती गर्ने गृह प्रशासनले जिम्मा लिनुपर्छ। कर्मचारी मात्रै होइन, यदि देशमा सुशासन भएको छैन, आम जनताले न्याय पाएको छैन, त्यो सबै जिम्मा सुरक्षा जिम्मा गृहमन्त्रीको।
भएको छैन होइन। त्यो अब टाइट गर्दै जानुपर्छ, त्यो यसलाई सुधार्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो हुन पनि पर्छ, गर्न पनि पर्छ होइन।
अरू देशमा भएको भए
तर के हो भने अहिले गृहमन्त्रीले राजीनामा दिइहाल्नुपर्ने, उहाँको लागि सदन बन्द गरे, किनभने उहाँ संलग्न हुनुहुन्छ भने प्रमाण ल्याए भइगयो त होइन।
संलग्न कुरा फरक कुरा, पदीय दायित्व हिसाबले उहाँले म चाहिँ गृहमन्त्री हो, मेरो कारणले गर्दा यो समस्या आयो,
होइन प्रमाण ल्याएपछि राजीनामा मात्र होइन कि राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ त होइन।
त्यो कुरा होइन कि त्यो ठाउँ बसिसकेपछि त्यो पदीय दायित्वले
होइन बिना प्रमाण, होइन बिना प्रमाण कुनै कसैले बिना प्रमाणमा मिडियाहरूले ल यस्तो भयो उस्तो भयो भन्न बित्तिकै अन्दाजले गाली गरे भरमा अब त्यो त्यसरी राजीनामा दिँदै जाने हो भने त यो देशमा को बस्छ त भन्नुहोस् त, होइन?
राजीनामा कुरा होइन, पदीय हिसाबले कसको दायित्व के हो र मेरो दायित्व के हो भनेर सबैले बुझ्नुपर्छ।
दायित्व हो,
जसको दायित्व त्यो हो। कर्मचारीले बदमासी गर्यो भने आफूले,
दायित्व जाऊ राम्रो काम गर भनेर कर्मचारी खटाएको छ कि त्यहाँ भ्रष्टाचार गर भनेर कर्मचारी खटाएको त होइन नि, होइन?
त्यही भएर तपाईँलाई म भन्दैछु, त्यसमा गृह प्रशासनको काम के त भन्नु खोजेँ?
होइन, त्यो भित्र होइन, भित्र सानो सानो कर्मचारीले भित्रबाट के गर्छ भन्ने कुरा गृहमन्त्रीले मन्त्रालयबाट बसेर हेर्ने कुरा त होइन नि त।
किन सेनाको सेना राख्नु पऱ्यो, किन चाहिँ प्रहरी राख्नु पऱ्यो? सबै इमान्दार हुने भए त किन राख्नु पऱ्यो त? त्यो मन्त्रालय त्यसकै लागि हो, सुरक्षाको लागि, कहाँ गलत हुँदैछ कहाँ सही हुँदैछ त्यसकै लागि राखिया हो नि त।
तर के हो उहाँले एक
उहाँ असफल हुनुभयो, सक्नु भएन,
एक आफूले पाना पल्टाएर सबै त गृहमन्त्रीले हेर्दैन होला, होइन?
गर्नुपर्छ, उहाँको काम नै त्यही हो, उहाँले सक्नुपर्छ, सुरक्षा दिन सक्नुपर्छ,
एयरपोर्टमा गएर पुरै पाना पल्टाएर आज को गयो कति गयो के गयो राख्ने जिम्मा उहाँको त होइन होला नि त, होइन?
सबै सुरक्षा जिम्मा गृह प्रशासनको
होइन, गृह प्रशासनको छ, त्यो भएर कर्मचारीलाई राम्रो काम गर भनेर
छ होइन, हो नै के यसो बुझौँ कि हामी दायित्व नै उहाँको हो कि।
राम्रो कर्मचारी पठाएको छ, काम गर भनेर छानेरै पठाएको होला, होइन? तर भित्रभित्र यस्तो भयो भन्ने कुरा कसलाई के थाहा भयो? त्यो गृहमन्त्रीको जिम्मेवारीको कुरा होइन जस्तो लाग्छ है। मैले मेरो ठाउँमा बसेर
त्यही भएर तपाईँलाई म सोध्दैछु, गृहमन्त्रीको जिम्मेवारी के त?
हेर्दा अहिले एयरपोर्टमा यस्तो हुँदो रहेछ भन्ने कुरा त अहिले बाहिर निस्केपछि त थाहा भयो त, होइन?
गृहमन्त्रीको जिम्मेवारी के त? त्यही भएर भन्दा यति कुरा थाहा नहुने चाहिँ प्रशासन किन राख्नु पर्यो यो देशमा त भन्नु खोजे।
होइन, त्यो सबै कुरा मैले भनिहालेँ होइन, सबै कुरा राजनीति मन्त्रीहरूलाई थाहा हुने भयो, कर्मचारी के का लागि त?
नेपाली सेना दिउँ त्यसो भए त, किन दिने गृह प्रशासनलाई?
कर्मचारी किन राख्ने त, होइन?
कारवाही गर्ने, त्यो त सबैले कारवाही गर्ने, मन्त्री भने मन्त्रीलाई कारवाही गर्न सक्नु पर्यो।
कर्मचारी राख्नुको कारण के भने प्रशासकीय काम राम्रो होस् भनेर कर्मचारी राखेका हो नि त। त्यो सबै जिम्मेवारी मन्त्रीले गर्दैन नि, होइन?
काम चाहिँ नि कर्मचारीले राखिया, सुरक्षाको हिसाबले चाहिँ नि गृह प्रशासनले त्यो जिम्मेवारी लिनुपर्छ।
एउटा हो यस्तो हुँदो रहेछ भने सुधार्ने कुरामा आफ्नो ठाउँमा छ, होइन? तर मन्त्रीलाई आश लगाएर अहिले मिडियाको भरमा अरूको एउटा रिसको भरमा आक्षेप लगाउँदा बित्तिकै अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ।
तपाईँहरू आक्षेप भन्दै हुन्छ, कुवेतमा हजारौँ महिला बिक्री भएको छन्, तपाईँ जस्ता बिक्री भएको छन्, मान्छे लेनदेन हुँदो रहेछ, युरोप बेचेका छन्, जन्जिरमा छन्, देशको सुरक्षा कसले दिने त भन्नु, अनि दिने कसले भन्नु?
आक्षेप होइन हो, त्यो कुरा त अहिले बाहिर आए पो थाहा भयो त, योभन्दा पहिला त थाहा थिएन नि त।
एयरपोर्टको सुरक्षा कसले दिने त्यसो भए? मैले भन्नु खोजेँ एयरपोर्टको सुरक्षा कसले दिने त त्यसो भए? अब
हो, अब जिम्मेवारी लिनुहुन्छ नि त उहाँले, अब यस्तो हुँदो रहेछ है, अब चाहिँ यसलाई यो सुधार्नुपर्छ है भन्ने कुरा त लाग्नुहुन्छ त।
यदि अख्तियारले आज नभनिदिएको भए, अख्तियारले त्यहाँ छापा नहानेको भए गृह प्रशासनलाई थाहै नहुँदो रहेछ यस्ता कुराहरू, सुरक्षा कुरा केही पनि थाहा नहुँदो रहेछ, बिमुख रहेछ, बिना सुरक्षा काम चाहिँ गर्न नसक्ने रहेछ भने बुझ्यो नि त त्यसो भए त।
हो, अख्तियार होइन, त्यो न त्यसो भए तपाईँ एउटा सञ्चारकर्मी हो, होइन? तपाईँलाई थाहा थियो कि थिएन त्यहाँ त्यस्तो हुन्छ भन्ने कुरा?
त्यो हाम्रो काम चाहिँ होइन, तर हामीलाई पनि थाहा हुनुपर्छ, तर हाम्रो काम चाहिँ त्यो होइन।
हो, त्यो सबै कुरा सबैलाई थाहा हुँदैन कि, बुझ्नुभयो
त्यो त हाम्रो क्षेत्रदेखि तपाईँले हामीले गल्ती गरेर हामीले पनि माफी माग्न सक्नुपर्छ, हामीले पनि माफी माग्न सक्नुपर्छ आफ्नो ठाउँबाट।
होइन? के यो के हो भने अब भर्खर आएर गृह मन्त्रालय केही महिना त बुझ्नै लाग्छ को कहाँ कसो छ के छ, होइन?
मेरो दायित्व जो मैले त्यो 10 महिना भइसक्यो, तपाईँलाई 10 महिनाभन्दा अगाडि
अब त्यो सबै कुरा अब थोरै छैन नि त, गृह मन्त्रालयमा विभागहरू थोरै त छैन, कर्मचारीहरू हजारौँ कर्मचारीहरू छ नि त, होइन?
त्यसै रमेश लेखलाई पनि त्यत्तिकै चाहिँ उहाँलाई चाहिँ मन्त्री बनाएको होइन नि त, देशको सुरक्षा दिन्छु त्यो भने तपाईँहरूले पठाउनु भयो त्यसै बनाएको, त्यसो त आम नागरिकलाई बनाइदिए भइहाल्यो नि।
सक्नु भएको छ त, एउटा सानो कर्मचारीले गल्ती गरेको कुरामा मन्त्रीलाई जोड्न त पाइएन नि त।
त्यसो भए सामान्य एउटा
कि मन्त्रीलाई अख्तियारले मन्त्रीलाई छानबिनमा राखेको छ भने भन्नुहोस्, मन्त्रीको केही प्रमाणहरू अख्तियारमा छ अथवा काहीँ उजुरी परेको छ भने ल हामी पनि राजीनामा दिनुहोस् भनेर हिँड्थ्यौँ क्या, होइन? मलाई ल कसैले गाली रिसको झोकमा रिसले मलाई काहीँ बाल्न जलाउन खोज्यो, मलाई त यस्तो उस्तो भन्न बित्तिकै मैले राजनीतिक सन्यासी लिने, तर म को हो कहाँ भन्ने कुरा त
तपाईँले जोडौँ म एउटा घटना जोड। तपाईँले अघि लन्डनको कुरा गर्नुभएको थियो, ब्रिटिसको कुरा गर्नुभएको थियो, त्यहाँका चाहिँ कैयौँ प्रधानमन्त्रीले सानो अक्षरभन्दा सानो लाग्दाखेरि, प्रश्न लाग्दाखेरि पनि तत्काल राजीनामा दिन्थ्यो। त्यो नैतिकता, तब त्यो देश विकास छ, तब त्यो देश सम्पन्न छ, तपाईँहरू जस्तो बचाउ गर्दैनन्, नैतिकता छ त्यहाँ।
होइन। एउटा मैले भने मन्त्री जोड्या छ, मन्त्रीलाई लागिरहेको छ, काहीँ छ्यासु छ भने मन्त्रीले राजीनामा दिनुपर्छ, होइन?
अब त्यसो भए तपाईँलाई म जापानको घटना सुनाउँछु। जापानका पूर्व प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ कैयौँका चाहिँ परिवारका सदस्य चाहिँ काहीँ भ्रष्टाचार मुद्दामा काहीँ जोडियो भने पनि, मात्रै जोडे पर पुष्टि नभएर जोडियो भने पनि तत्काल राजीनामा दिन्छ। त्यो अभ्यास छ,
होइन, त्यो अभ्यास छ, त्यो ठाउँमा अभ्यास छ, होइन?
त्यो जोडिएको कुरा फरक छ।
तर जोडिनु र मैले तपाईँलाई आक्षेप लगाउनु र तपाईँले गलत हुनुमा त फरक होला नि।
म फेरि भन्दैछु, प्रधानमन्त्री भनिरहेको छैन, प्रधानमन्त्रीको परिवारका वरिपरिका सदस्यलाई कसैमाथि प्रश्न उठ्यो भने तत्काल चाहिँ प्रधानमन्त्रीले आफ्नो दायित्व लिन्छन्, दायित्व बोध गर्छन्, मेरो दायित्व जिम्मेवारी भनेर।
त्यो घटना र यो घटनामा अलिकति फरक छ क्या। मेरो बुझ म होइन, मेरो बुझाइ फरक हुनसक्छ, होइन?
यो त झन् महान, यो त जघन्य घटना हो नि हेर्ने भने।
एकदमै ठुलो गल्ती भएको छ, नहुने काम भएको छ, यो राम्रो होइन, यसको म समर्थक होइन, विरोधी नै हो के,
तपाईँले मैले जोडेँ, योभन्दा जघन्य घटना के हुन्छ? जुन चाहिँ देशबाट महिलाहरू दिदीबहिनीहरू बिक्री हुन्छन् सेटिङमा भनेपछि यो अपराध होइन, जघन्य अपराध होइन यो।
होइन? यो घटना एकदमै जघन्य घटना हो, अपराध हो, यो अपराध हो, मलाई थाहा छ, यसको विरुद्धमा म लाग्छु, यो कहाँबाट न्यूनीकरण गर्नुपर्छ, त्यो मेरो प्रयास रहन्छ। तर के हो भने मैले अघि पनि भने, मन्त्रीले राजीनामा गरिहाल्नुपर्ने कुरामा यो कुरा जोडिन्छ जस्तो मलाई लाग्दैन।
मन्त्रीको राजीनामा होइन, यसको जिम्मेवारी कसले लिने भन्ने कुरा मात्रै हाम्रो त को मन्त्री हुन्छ, को गृहमन्त्री हुन्छ, हाम्रो त्यो चासो विषय, तर आम जनताले सुरक्षा पाउनु पर्यो एयरपोर्टमा।
जिम्मा लिन्छ, अब सरकारले लिन्छ नि, होइन। अब यसपछि पनि यस्ता घटनाहरू दोहोरियो भने, घट्यो भने, होइन, यो
यसपछि पट्टि मात्रै होइन, यस्ता घटना कैयौँ भएछ, कैयौँ पटक चाहिँ कुण्डल कुण्डल सुन त्यहीँबाट चाहिँ निर्यात हुन्छन्, आयात हुन्छन्, पटक पटक सुन आयात हुन्छ, मान्छे यस्ता घटना घटिरहेको छन्। तपाईँहरू चाहिँ पहिलोपल्ट भन्दै हुन्छ, यो पहिलोपल्ट घटना हो त।
सुनहरू त पक्रिने कुरा त पक्रियो नि त, होइन। हिजो हो कि अस्ति हो पनि एकजना इन्डिया महिलाले 1 किलो 11 कति 11 के भन्छ 1100 ग्राम होइन, त्यो ल्याएर आछ भनेर त्यो त पक्रियो त, होइन।
त्यो त पक्रा मात्रै हुन्छ, त्यो त निस्तेज त भएको छैन नि भन्नु खोजेँ। पक्रिरहेको छन् तर निस्तेज हुँदैन।
निश्चय हुने कुरामा त म त्यहाँभित्र छैन, मलाई थाहा छैन, म कस्तो हुन्छ के हुन्छ, मैले सरकारमा पुगेको मान्छे होइन।
बाहिर समाचार के आइदिन्छ भने गृहमन्त्रीसम्म चाहिँ सेटिङमा 50 लाखसम्म ल्याउँछ भने त समाचार तपाईँले पनि सुन्नुभयो।
त्यो समाचार लेख्नलाई त जे लेख्यो भने रिस उठ्यो भने रिस उठ्न बित्तिकै जे पनि लेखिदिइहाल्छ त। सबै कुरा मिडियाको पत्याउने हो भने आज यो देशमा कोही बस्थ्यो होला, कोही बाँच्थ्यो होला, होइन। मिडियाहरूले पनि त आफ्ना भ्युज बढाउनु पर्ने छ,
यदि यो सबै गलती भइदिएको भयो भने आज देश गृह लिस्टमा जाँदैन थियो। हुँदा चाहिँ के संवाद आइरहेको छ भने बिस्तारै नेपाल चाहिँ बिला लिस्टमा जान सक्छ भने संवाद त आउँदैन थियो होला नि त। यो देशमा व्यथिति भ्रष्टाचार भयो भने यदि तपाईँहरूको कुरा सही थियो भने त यो आउँदैन थियो होला नि त भन्नु खोजे।
होइन। बेथित मैले भने भ्रष्टाचार नभएको कुन ठाउँ छैन नेपालमा। सानो एउटा मालपोतमा जाँदा 200 रुपियाँले भ्रष्टाचार भइरहेको छ, होइन।
अनि अब्बा भन्दै हुन्छ फेरि तपाईँले नि अब्बा भन्दै हुनुहुन्छ।
होइन, यो सिस्टम भएन, यो यसरी जानु हुँदैन भनेर त मैले भनेकै छु त, यो ठिक छ भनेको छु र मैले, होइन। यो अति भयो, अब यसलाई यो नसुर्दिएसम्म अब कोही जसरी मैले यो देश बनाउँछु भनेर जति भाषण छाँटे नि, जति जे गरे पनि यो कोही कसैले सक्दैन।
अब तपाईँकै सांसदले भने एउटा संवाद, यतिको संवाद जोडिहाल्छु। जिजङ बस्ने चाहिँ नि बोल्दै हुनुहुन्थ्यो, राजावादीहरू सम्पत्ति चाहिँ नि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, उहाँहरूको अनुसन्धान गर्नुपर्छ सम्पत्ति।
राजा मात्र होइन कि सबैका 48 सालदेखिका नेताहरूका पनि गर्नुपर्छ, कर्मचारीहरूका पनि गर्नुपर्छ, होइन।
त्यही त पहिलो त तपाईँहरूको गर्नु पर्ला नि, तपाईँहरू चाहिँ सत्तामा हुनुहुन्छ, सत्तामा भएको मान्छे पहिलो गर्ने होइन त।
हो, त्यो सम्पत्ति छानबिन गरौँ भनेर म पार्टी कार्यालयमा बोल्ने मान्छे म पनि हो क्या।
त्यही त तपाईँको सांसदले के भन्दैछन् भने राजावादीको सम्पत्ति छानबिन गरौँ।
पहिला कङ्ग्रेसबाट सुरुवात गरौँ होइन, राजावादी गर्नु गरौँ, जसको छ म पनि मेरो पनि गरौँ क्या, मेरो त्यही त।
पहिलो दायित्व त तपाईँहरूको हो नि त, जो सत्तामा छ, सार्वजनिक पदमा छ, उहाँहरूको पहिलो हो।
ल मेरो सम्पत्ति छानबिन गर्न आउने भए मैले यहीँ घोषणा गरेँ, ल मबाट सुरुवात गर्छु, ल गरिदिनुहोस्।
तपाईँले त गर्दैन, तपाईँ शालीन हुनुहुन्छ, तपाईँ त निष्पक्ष हुनुहुन्छ, तपाईँले गर्दैन नि।
म 5 वर्ष मान्य भएको हो, मेरो सम्पत्ति मजाले छानबिन होस् क्या,
जिजङ बस्ने त्यही भन्नुपर्ने होइन, पहिला मेरो सम्पत्ति छानबिन गर्नुहोस्, त्यसपछि राजाको गरौँ, त्यसपछि अर्को गरौँला।
हो। तर मैले जे गर्नु छ मबाट सुरुवात गर्नुपर्छ भन्ने मान्छे हो क्या, होइन।
त जिजङले त भनिन्,
उहाँले भन्नुभयो न आफ्नो ठाउँमा छ, तर के हो भने एउटा राजाको मात्र होइन कि हामी वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मका सबैका सम्पत्ति हामी 48 सालदेखि यता सबै छानबिन गरौँ त, गर्नुपर्ने हो, होइन।
किन हुँदैन त? सार्वजनिक पदमा बसेका अहिलेसम्म चाहिँ तपाईँको 10 महिना भइसक्यो सरकार बनेको, सम्पत्ति कति छ थिइन् सार्वजनिक भएको छैन।
तर मैले यो माउन्टेन टेलिभिजन मार्फत मैले अहिले यहीँ घोषणा गरेँ, सुरुमा मेरो सम्पत्ति छानबिन गरौँ ल। म मान्य नहुँदा कति थियो, मान्य भइसकेपछि कति भयो, म सबै देखाउन तयार छु।
सबैले यस्तो भनिदिएको, यस्तो भइदिया भए त आज यो कुरा उठ्दै उठ्दैन थियो, प्रश्न उठ्दैन। मैले यसरी उठाउन पनि उठाउँदैन थिएँ।
तर मबाटै सुरुवात गरौँ भन्ने मान्छे हो हर कुरामा। म कस्तो मान्छे हो भने जुन केपी ओली प्रधानमन्त्री हुँदा तेह्रथुममा 5वटा हेलिकप्टर चार्टर केकको चार्टर गरेर जानुभयो नि, म त्यसको विरुद्धमा सदनमा बोलेको थिएँ, आजदेखि तपाईँ कारणले म केक काट्दैन भनेको थिएँ। म त्यो दिनदेखि म केक काट्दैन त जन्मदिनको। सुरुवात अरूबाट होइन, मबाट हो। मैले मबाट सुरुवात गर्नुपर्छ। भोलि म त्यो ठाउँ पुगौँ त, भोलि म कुनै पनि मन्त्री भएँ भने सुरुको दिनै म मेरो सम्पत्ति म सार्वजनिक गर्छु,
तपाईँले त अघि जोडिहाल्नु भयो, त्यहाँ त बार्गेनिङ चल्छ, त्यहाँ त दिनुपर्छ,
होइन। चल्छ रे, अब त्यो हो भने राम्रो होइन। यो चाहिँ यो देश उभगति लाग्दै लाग्दैन। मैले त के भनेको छु भने सुन आउने चाहिँ आइरहेछ नि त, होइन, ल्याउन ल्याइरहेछ नि त। वैधानिक रूपमा आयो भने देश धनी हुन्थ्यो नि त। पैसा ल्याउन पाउँदैन, सीमितमा मात्रै ल्याउँछ। त्यो पैसा यहाँ देशभित्र पस्यो भने पैसाले पैसा तान्छ नि त, हो। वैधानिक रूपमा आयो भने देश धनी हुन्छ कि। पैसा आउने कुरा इलिगल्ली पैसा त आइरहेको छ त यहाँ, सुन अवैधानिक आएको आइरहेको छ, त्यो के हुनुभयो, व्यक्ति धनी हुने भयो कि।
त्यो ठिकै छ। काङ्ग्रेसका सांसदहरूको त्यसो सांसद पनि छोडौँ, अहिले जो चाहिँ सरकारमा छन् उहाँहरूको मन्त्रीको चाहिँ सम्पत्ति सार्वजनिक किन भएन?
हो, त्यो कुरा म गर्दैछु त। मैले यहीँबाटै हाम्रै पार्टीका मन्त्रीहरूले सुरुमै आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ कि। मैले भने त म मन्त्री भएकै दिन भोलिपल्ट म मेरो सम्पत्ति म सार्वजनिक गर्छु क्या।
एकजना पत्रकारले अफवाह फैलाउनु भयो, तपाईँहरू चाहिँ पक्राउ जारी गर्न चाहिँ पहल त गर्नुभयो, त्यो ठिकै छ, उहाँले गल्ती लेखे, त्यो तपाईँले पक्राउने त्यो अर्को पाटो होला।
तर त्यति गर्ने मान्छेले कमसेकम आफ्नो चाहिँ सम्पत्ति यति हो भने चाहिँ आम जनतालाई बुझाउनु पर्ने होइन, भनिदिनु पर्ने होइन मन्त्री भएको मान्छेले त।
हो त्यो होइन, त्यो हो। त्यो एउटा कुरो के हो भने अब
बरु सामाजिक संजालमा के आइरहेको छ भने उनकी छोरी चाहिँ युलेन्स कलेजमा पढ्थिन्, कलेजको पनि चाहिँ युलेन्स अङ्ग्रेजी नाम राख्नु भएको छ, तपाईँहरू चाहिँ नेपाली मन्त्रीका चाहिँ स्कुलका चाहिँ नाम चाहिँ अङ्ग्रेजी, प्रेसिडेन्ट अङ्ग्रेजी सबै नामहरू। अनि त्यही माथि उनकी छोरी चाहिँ त्यस कलेजमा पढ्थिन्, उनलाई चाहिँ छात्रवृत्ति देखाउने सामाजिक सञ्जाल यत्र तर्थ चाहिँ सार्वजनिक भइरहेछ, यस्ता खालका समाचार बनिरहेछ।
अब होइन, अब
के हुँदैछ भन्नु खोजेँ कि भन्न त यो सामान्य घटना, तर मन्त्रीका चाहिँ उसबाट तहबाट आउने समाचार, यो बहस, यस्ता खालका चाहिँ न्युजहरू आउँदाखेरि त यो त देश कता जाँदैछ भन्ने कुरा प्रश्न हो कि।
होइन, न्युज पनि यस्तो हो नि त। न्युज पनि तपाईँ पनि एउटा सञ्चारकर्मी हो, अहिले मलाई प्रत्यक्ष रूपमा सोधिराख्नु भएको छ, मेरो बोलेका कुराहरू तपाईँले बाहिर ल्याउने हो। मैले राम्रो काम गरेँ भने तपाईँले बाहिर राम्रो गरेँ है भनेर ल्याइदिने हो, मैले नराम्रो काम गरेँ भने नराम्रो भयो है भनेर ल्याइदिने तपाईँको दायित्व होला नि, होइन?
तपाईँमाथि त कुनै आक्षेपै छैन, हाम्रो प्रश्न पनि छैन, अहिलेसम्म उठ्या पनि छैन तपाईँसँग।
मानौ न मैले मभन्दा सबैका कुरा गरे हो क्या, होइन? तर मेरो केही गल्ती छैन, तपाईँले मलाई बेला बेलामा मलाई टर्चर दिने काम गर्नुभयो भने के म चुप लाएर बस्छु, होइन? एउटा जयवीर भन्ने त यो देशको नागरिक हो नि त, होइन? शेरबहादुर देउवाको छोरा, आर्जु राणाको छोरा, ऊ बाँच्न नपाउने, बाउआमाको सारा कुरा उसले जिम्मा लिनुपर्ने, ऊ एउटा नागरिक भएर म बाँच्न चाहँदा म बिजनेस गर्छु, म आफू काम गरेर खान्छु भन्दै गर्दा, होइन, त्यो गर्न पाउने कि नपाउने त उसले? ऊ नेपाली नागरिक होइन।
त्यसमा हाम्रो प्रश्न छैन। तर मैले त्यसपछि जोडेको प्रश्न के हो भने सार्वजनिक पदमा पटक पटक बस्ने उहाँहरू, उहाँको परिवार बस्ने, अनि उहाँको परिवारको वरिपरिका मान्छेहरू पनि सार्वजनिक गर्नुपर्छ, किनकि सार्वजनिक उहाँको परिवार भइसकेपछि त्यो दायित्व बोध गर्नुपर्छ, उहाँहरू सम्पत्ति सार्वजनिक गर्नुपर्छ नि,
म त अझ के भन्ने पक्षमा छु, म त यो सम्पत्ति सार्वजनिक गर्ने कुरामा म मन्त्री भएँ भने मेरो मात्र होइन कि परिवारको पनि गर्नुपर्छ।
परिवारको पनि गर्नुपर्छ। त्यही प्रश्न त हो नि मैले सोधेँ तपाईँलाई, त्यही जयवीरको पनि गर्नुपर्छ, आर्जुको पनि गर्नुपर्छ, शेरबहादुर देउवाको पनि गर्नुपर्छ।
यो हुनपर्छ, पर्छ। किनभने जयवीर पनि 30 वर्षको भइसके हो, 30 वर्षको भइसकेपछि त उहाँको पनि होइन होइन।
काहीँ शक्ति दुरुपयोग गरेको छ कि हुनसक्छ नि, त्यो पनि हुनसक्छ नि।
अब त्यो त मलाई लाग्दैन कि त्यतिसम्म जयवीर त्यहाँ पुग्नुहुन्छ मलाई लाग्दैन।
एउटा संवाद प्रश्न आम जनताको,
किनभने राणाको भान्जा हो, एउटा देशको प्रधानमन्त्रीको छोरा हो, एउटा राजनीतिक रूपमा नआर्जे पनि आर्जु भाउजूकै सम्पत्ति कति छ मैले अस्ति सुन्दै थिएँ क्या, भएन त्यो बर्दियामा उहाँको दाइजो हो नि त त्यो खेतहरू, मैले पनि देखाएको छु त्यो खेतहरू है। त्यो खेतहरू पनि उसको आफ्नो छोरालाई आफ्नो सम्पत्ति दिन पाउने कि नपाउने त, होइन?
तर सार्वजनिक गर्नु पऱ्यो नि भन्नु खोजे,
सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, गर्नुपर्छ भन्ने मान्छे म हो, होइन?
गर्नै पर्छ, गर्नुपर्छ होइन, गर्नुपर्छ।
तर के हो भने आमा बाउ राजनीतिकमा छन्, ऊ बिचरा जयवीरले त म आफै गरेर खान्छु, राजनीतिक टच छैन, एउटा नेपाली काङ्ग्रेसको के क्रियाशील सदस्य बाहेक ऊ छैन, ऊ आफू बिजनेस गरेर व्यापार गरेर खान त होइन
तपाईँ यो भन्नु चाहिँ यही देश हो, पूर्व राष्ट्रपतिका छोरा परिवार चाहिँ विभिन्न काण्ड जोडेका छन्, यही देश होइन त।
छ, त्यो राम्रो भएन त म भन्दैछु त।
अनि सबैको चाहिँ सार्वजनिक हुनु पऱ्यो नि त भन्नु खोज्छ।
अनि सार्वजनिक गरौँ त म भन्दैछु त, होइन?
उहाँ चोखो होला, राम्रो होला, इमान्दार होला, त्यसमा प्रश्न होइन नि। अनि उहाँहरूलाई किन डर त भन्नु खोज्छ सार्वजनिक गर्न?
सार्वजनिक गरौँ त म भन्ने मान्छे म पनि त हो त,
मन्त्री भएको 3 महिनाभित्र चाहिँ गर्नुपर्ने होइन त, 3 महिनाभित्रै गर्नुपर्छ नि।
होइन? गर्नुपर्ने के कारणले भएन त्यो उहाँले नै जवाब दिनु होला, होइन?
उहाँहरूलाई सबैलाई छुट, त्यसो भए पदमा भएका मान्छेलाई छुट।
छुट मैले भनेकै छैन त, जवाब उहाँले दिनुपर्छ, सार्वजनिक गर्नुपर्छ, मैले भनेकै छु त। म मात्र होइन, भोलि म मन्त्री हुँदा मेरा भाइ बहिनीको पनि गरौँ भन्ने मान्छे म हो क्या। गरौँ न, मेरो भाइले बिजनेस गरिरहेछ, उसले बिजनेसले कमाएको सम्पत्ति उसले खान पायो नि त, हो। त्यो त आयो ब्यायो देखिन्छ, कहाँबाट आयो कहाँबाट गयो भन्ने कुरा त देखिन्छ त, देखिँदैन? प्रष्ट देखिन्छ क्या। तर एउटा कुरा के भने मेरा भाइले करोडौँ कमाए पनि उसलाई आक्षेप नहोस् कि मबाट लिएर गऱ्यो भन्ने चाहिँ आक्षेप नहोस् कि उसको त के बिजनेस गरेको छ, सरकारले कति राजस्व तिरेको छ, उसको कमाइ कति छ भन्ने कुरा त त्यो सबै देखिन्छ त, डराउनु पर्ने कुरा त केही पनि छैन नि।
यस्तो समग्र 3 करोड मान्छेलाई, यो सबै 3 करोडलाई प्रश्न होइन नि त। जो चाहिँ सार्वजनिक पदमा बस्छन् उनका परिवार, उनीहरू कसरी भेटिरहेको छ, त्यो त सार्वजनिक गर्नु पऱ्यो नि भन्नु खोजेँ।
त्यही त मैले भन्न खोजेकै त्यही हो, होइन? तपाईँलाई मैले भन्न खोजेको के हो भने मैले मलाई भने नि, मैले मलाई उदाहरण मात्र दिएको हो कि मैले यो सबैले यो हुनुपर्छ भनेर मैले भन्न खोजेको त्यही नै हो क्या, होइन?
यसको मतलब सार्वजनिक गर्यो खण्डमा चाहिँ सबै राज्य लुट्ने त होइन नि।
यो धेरै कुराले यो राम्रो मान्छे पनि राजनीति गर्ने भनेपछि त्यो घृणामा जान थालियो क्या, होइन?
यस्तै कारण त भयो भने नि त हामीले पत्रकारमाथि प्रश्न उठ्यो भन्ने पाटोमा प्रश्नै होइन।
अहिले गएर म कहीँ टोलमा चिया खान जाने हो, कुनै रेस्टुरेन्टमा चिया खान जाने हो भने त्यो चिया पसलमा म फलानु म भन्नै सक्दैन, किनभने गाली खाइहाल्छु,
यो बनाएको त तपाईँहरूले होइन त।
होइन? हो, यो भयो। अब हामी सुर्दिन पर्यो, हामी सुर्दैनौँ भने यहाँ अर्को तत्त्व आउँछ, भोलि बिहान यो अवस्था अर्को आउँछ कि।
तपाईँलाई नै मैले सोधेँ, अब तपाईँले राजपरिवारको एउटा चाहिँ पूर्व राजपरिवारको चाहिँ एउटा फोटो चाहिँ सार्वजनिक गर्नुभएको छ, तपाईँको चाहिँ फेसबुक पोस्ट गर्नुभएको छ। हिजो जसलाई कुनै इतिहासमा पनि त्यो खेतसँग जोडेको खासै अनुभूति छैन, उनीहरूले अहिले पनि त्यो काम नगर्दा नि फरक पर्दैन, किनकि उनीहरूको वंशज नै त्यही हो। तर हिजो फाटेको चप्पलमा चाहिँ झापाबाट आएका, रोखलाबाट आएका, अहिले आलिसान बङ्गला, घर, गाडी सबै छन्, उहाँहरू जनतासँग खासै भेट्दैन। सम्भवतः एउटा समाचार आएको थियो, एकजना कर्णाली प्रदेशबाट हिँड्दै चाहिँ प्रधानमन्त्री भेट्न आएको समाचार, तर प्रधानमन्त्री भेट्न दिएन भन्ने पनि समग्र समाचार सुनिन्छन्। तर त्यो पूर्व राज खानदानी परिवार गएर आम जनता भलाकुसारी गर्ने, संवाद गर्ने, यो चरित्र हुनु पर्ने तपाईँमा। हुन त तपाईँले पोस्ट गर्नुभएको थियो, तपाईँले सब प्रश्न पार्नु होला, त्यो नेताहरूमा त्यो चरित्र देखिन। या नेताहरू अब चाहिँ शौकिन भइसके, शाही खानदानी भइसके, राजा महाराजा भइसके, यसरी आम जनताले बुझ्ने कसरी बुझ्ने?
मैले भन्ने कुरा तपाईँ सबै आफै भनिहाल्नुभयो होइन। मैले किन गरेँ भने जो कर्णाली भन्ने ठाउँ थाहा थियो कि थिएन राजपरिवारलाई, अझ हिमानी शाहलाई कर्णाली भन्ने जुम्ला, रिरेन्द्रलाई त्यो जुम्ला हुम्ला भन्ने जिल्ला थाहा थियो कि थिएन जस्तो लाग्छ कि मलाई।
त्यो रिरेन्द्रहरू पनि
जुम्लामा पुगेर जस्तो उहाँले त्यो वृद्धहरूसित गाला मुसारेर, बच्चाहरूसित गाला मुसारेर झुकेर बिल्चा उठाएर जुन त्यहाँ क्रियाकलाप गर्नुभयो नि, अनि म भावुक भयो, मैले पोस्ट गरेँ।
यो चरित्र तपाईँहरूमा हुनुपर्थ्यो नि खास त।
जसले जे भने पनि मैले राज संस्था फर्किनुपर्छ भनेर गरेको छैन होइन।
राम्रो कुराको चाहिँ तपाईँले प्रचार गर्नुभयो,
के हो भने मान्छेमा हुनुपर्ने गुण यो हो भनेर, यस्तो मान्छे हुनपर्छ, यस्तो गुण भएको मान्छे हुनुपर्छ भनेर मैले मान्छे यस्तो हुनुपर्छ भन्न कारण के अघि तपाईँले भन्नुभयो, म आफ्नो उदाहरण दिन्छु कि अरूलाई गाली गर्नभन्दा म छाउगढमा बसेर आएको मान्छे हो त, 8-10 वर्ष मैले त्यस सङ्घर्ष गरेर आएको मान्छे हो।
तर तपाईँले गाली खानुभयो।
अहिले म 5 स्टारमा जाँदा छाउगढ बस्नेलाई मैले हेप्ने? मैले रोस्टममा भनेको थिएँ, म रोस्टममा उभिएर बोल्दै गर्दा म मेरा दिदीबहिनीहरू छाउगोडमा देखिरहेको छु, मैले हेरिरहेको छु भन्ने मान्छे हो क्या हो। हामी त सङ्घर्ष गरेर जहाँबाट आए पनि, आज देशको राष्ट्रपति भए पनि, प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि हामी जनताको छोराछोरी होइन। आज हामीले यो व्यवस्था किन ल्यायौँ त? जनताको छोरा राष्ट्रपति भयो भने, जनताको छोरा प्रधानमन्त्री भयो भने, जनताको छोरा मन्त्री भयो भने जनतासित बराबर भएर हिँड्छ, जनताले न्याय पाउँछ, जनतासित झुक्छ, जनताले भनेको मान्छ, जनतासित हिँड्छ, जनतालाई सहज हुन्छ भनेर यो व्यवस्था ल्याएको होइन। हामीले राजा किन फाल्यौँ त? के का लागि फाल्यौँ? आज राजाभन्दा महाराजा मान्नुपर्ने अवस्था देखियो त। कर्णालीबाट 31 दिन लाएर 600 किलोमिटर हिँडेर आएको एकजना भ्रष्टाचार न्यूनीकरण भनेर एउटा तपस्या गरेर हिँडेको मान्छेलाई त्यहाँ गेटभित्र, बालुवाटारको गेटभित्र पस्न दिएन। अनि यिनीहरू राजा महाराजाभन्दा कम भयो त? म यसको विरोधी पनि होइन क्या। कमसे कम हामी को हो त? कहाँबाट आएका हौँ त? यो व्यवहार हामीले जब अस्ति म कख पढ्दै गर्दा मेरो सोच के थियो, म जुत्ता लगाएर हिँड्थेँ कि हिँड्दैन म स्कुल जाँदाखेरि। अस्ति म स्कुल जाँदा त त्यो काठको पाटी यहाँ झुन्ड्याएर तेलको डिब्बामा हालेर हिँड्ने मान्छे हो नि त म, होइन?
प्रायः सबैको हैसियत त्यही त हो नि,
सबैको हैसियत यही होइन।
विगत सबैको राम्रो हुनुपर्छ, तर सबै अहिले पनि त्यही अवस्थामा छन् जनता त।
अझ त म मेरो गाउँभरिको जिल्लाभरिकै हुने खानेको छोरी हो क्या म। पाटी बोकेर हिँड्थेँ होइन। सबै त यतिसम्म त थिएनन् होला नि त होइन। नाङ्गै खुट्टा हामी आएको हौँ, त्यसरी हिँड्या हौँ, कटाइको सुरुवाल लगाएर हिँड्या मान्छे हौँ।
त्यो त किन बुझेनन् भन्नु चाहिँ मैले अघि पनि जोडेँ, केपीओलीले त झन् अर्कै घरमा काम गरेको पनि समाचार त आउँछ नि त।
हो यो हो म यहीँनिर मेरो ऊ चाहिँ यहाँनिर हो क्या। हामी को हौँ, कसरी आयौँ, के का लागि आयौँ त? यहाँ कमाउन आएको हो। कमाउन भए त बिजनेस गरे भइगयो त। कमाउनु भन्ने के छ त? भाँडा माझेर पनि पैसा कमाइन्छ कि कमाउनुलाई। म तयार छु, म अहिले पनि केही पऱ्यो भने कहीँ गएर भाँडा माझ्नु पऱ्यो भने म माझ्न तयार छु।
हो, मैले अघि प्रश्न यहीँनिर गरेँ हो, आजका नेताहरूमा चाहिँ त्यो पदभन्दा पनि आफ्नो नैतिकता, धर्म त्यो हुनुपर्थ्यो, त्यो त्याग हुनुपर्थ्यो, त्यो देखिएन।
हो
अघि मैले रमेश लेखक मेरो जिल्लाको मान्छे हो, तपाईँलाई प्रश्न पार्छु, त्यो नैतिकता देखिनु पर्थ्यो भन्नु खोजेँ हो।
छैन, म आफै
गृहमन्त्रीहरूमा, मन्त्रीहरूमा त्यो चरित्र जुन तपाईँ भन्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ नि, त्यो चरित्र देखिनु पर्थ्यो।
पनि के भन्ने मान्छे हो भने, म के भन्ने मान्छे हो भने, जस्तै आज वडा अध्यक्षदेखि माथि प्रधानमन्त्री राष्ट्रपतिसम्म भइसकेका मान्छेहरू आएर अहिले पनि जनतामा जाँदा मञ्चमा गएर भाषण गर्नुपर्दा यो हुनुपर्ने त्यो हुनुपर्ने भनी सिकाउँछन् कि। मेरो त्यहाँनिर मेरो डिबेट हो, होइन?
अब त भन्ने कुरा सकियो, अब त गर्ने कुरा समय हो।
डिबेट मेरो त्यहाँनिर हो कि। किन हो भने म मन्त्री हुँदा, म अथवा वडा अध्यक्ष हुँदा मैले जनताको लागि यो गरेँ भने दिने कि अझै पनि यो गर्नुपर्छ भनेर सिकाउने। म दिने ठाउँमा भइसकेँ, कार्यकारी पदमा गइसकेँ, कहाँ दिने भन्ने कुरा मैले सोच्नु परेन। कमिसनमा दिने म, अझ मैले ठुला कुरा गर्ने, मेरा भाइ भतिजालाई दिने सबै कार्यक्रमहरू, अनि म आएर मञ्चमा मजाले भाषण गर्ने। मैले त लाज मान्नु पर्थ्यो नि त। मैले त जनताका लागि यो गरेँ, त्यो गरेँ, यो गरेँ। म त सङ्घर्ष गरेर आएको मान्छे हो नि त। म त राजनीतिभन्दा पहिला त म अधिकारकर्मी पनि हो। एउटा महिलाको अधिकारको क्षेत्रमा म काम गर्थेँ। मेरो एक्लो ज्यान राखेको कुनै महिलाको कारणले ज्यान जान्छन्। मलाई 62 63को त्यति बेला सङ्कटकालको बेला 62तिर महिलाको इस्युमा बोल्दै गर्दा राति आर्मी आए मलाई मार्छु भनेर हो। महिलाको इस्युमा बोल्दै गर्दा गाउँले उठेर मलाई मार्न आए। ल मेरो के गल्ती छ भनेर म छाती फुलाएर निस्किया मान्छे। त्यो सङ्घर्ष गरेर आएर आज म मान्य हुँदै म मान्ने, तपाईँले मलाई भोट दिने मान्य बनाउने, अनि तपाईँलाई मैले दास बनाउने, म ठुलो मान्छे पल्टिने, त्यो होइन। म त के हो भने आज प्रधानमन्त्री भए पनि पार्टी सभापति जो भए पनि सब बराबर, मञ्च हुँदैन भन्ने मान्छे हो,
जनता भन्नु पर्यो, देश भन्नु पर्यो, त्यो महत्त्वपूर्ण विषय हो।
होइन? जनताको माझ, जनतालाई सुख हुने, जनता खुसी हुने, जनताले के फिल गराउनु, साँच्चै जनताको छोराछोरी त जनताकै छोराछोरी हुँदो रहेछ नि त। आज राजा भइदिया भए हामी यहाँ बस्न पाउँथ्यौँ, उसित योसित खान पाउँथ्यौँ। आज जनताको छोरो राष्ट्रपति बनायौँ, जनताको छोरी राष्ट्रपति बनायौँ, जनताको छोरा प्रधानमन्त्री बनायौँ, त अहिले सँगै हिँडेको छु, खाएको छु, यसो बस्न पाएको छु भन्ने त्यो फिल जनतामा आओस् क्या।
भयो के त आम जनताले त केही पनि फरक परेन।
त्यो फिल जब जनतामा आउँछ नि अनि बल्ल सुरुवात हुन्छ कि यो मुलुक बनाउनका लागि।
तर जनता कहाँ आइपुग्छ भने सबै जनता त नहोला नि, तर धेरै जनता हेर्ने हो भने होइन हामीले गल्ती गऱ्यौँ, पूर्व राजा नै ठिकै छ भन्ने पक्षमा त देखिए। फेरि यो त सत्य तपाईँले स्वीकार्नु पर्ला नि।
आवाज उठिरहेछ त। हामीले 100 राजा मान्नुभन्दा, हजारौँ राजा मान्नुभन्दा पनि एउटा राजा मान्छु भनेर आएनन् त मान्छे, आइरहेछ नि त।
तर देखिन, अझै पनि देखेका छन् नेताहरूले।
अब हेर्नुहोस् है, वडामा मान्नु पर्यो, पालिकामा मान्नु पर्यो, नगरपालिकामा मान्नु पर्यो, जिल्लामा मान्नु पर्यो, प्रदेशमा मान्नु पर्यो, केन्द्रमा मान्नु पर्यो। सबैको जिउ हजुर चाकटी गर्दै आएपछि अनि बल्ल त्यो ठाउँमा पुगिने भयो। त्यस्तो पनि हुन्छ भन्न थाले त जनताले। हजारौँ राजा मान्नुभन्दा एक राजा मान्छु भनेर आएनन् जनताहरू, निस्किसकेका छैनन्
यो विषय तपाईँको पार्टीभित्र फिल गर्छन् कि गर्दैन भनेर महसुस गरेका छन् कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि गरे गरेनन् भन्नु खोजेँ कि
होइन? गर्नुपर्छ, गर्नुपर्छ होइन? गरे कि गरेनन् भन्ने कुरा अहिले भइहाल्थ्यो, तर यो महसुस नगरुन्जेल यो देश केही उभगति लाग्नेवाला छैन।
गरे भए त परिवर्तन भइहाल्थ्यो नि भन्नु खोजेँ।
अहिले जसले जति भाषण गरे पनि, जति भूषण गरे पनि कोही कसैले सक्दैन, किनभने 5 वर्ष मान्ने भएर मैले हेरे मान्छे हो यो।
यो कसैको संवाद होइन, मैले थोरै प्रश्न पार्छु, यो चरित्रको संवाद हो, नैतिकताको संवाद हो। बरु वर्तमान नेताभन्दा नेपालको संस्कार, पद्धति, भाषा, शैली, लवज हरेक कुरा हेर्ने हो र त्यो संस्कार हेर्ने हो भने यी नेताभन्दा कैयौँ गुणा चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाह अगाडि छन्। यो त सत्य नै होला नि। यो तपाईँहरूले सिक्नु पर्दो।
होला
मैले यो कुनैको पक्षको संवाद होइन, हुनुपर्ने यो भन्नु खोजेको।
होइन होइन होइन, त्यो भन्नलाई त ठुलो कुरा भएन नि त। राम्रो कुरा जोसुकै होला, ज्ञानेन्द्र शाह पनि त यो नेपाली नागरिक त हुन् नि, होइनन्?
जससँग राम्रो छ त्यसलाई त हामीले व्याख्या गर्नु पर्ने।
नेपाली त हुन् नि, नेपाली नागरिक त हुन् नि, कुनै मान्छे त हुन् नि। राम्रो गरेको छ भने त राम्रो भन्न सक्नुपर्छ कि हामीले, नराम्रो गरेको चिजलाई नराम्रो भन्न सक्नुपर्छ कि। आज यही भन्न नसकेर नै हामी यस्तो भएको हो क्या। भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। मैले राज संस्था चाहियो भने होइन, भनेको छु छैन, यो व्यवस्थाको विरुद्धमा म लाग्या होइन, तर अवस्था परिवर्तन भएन भन्ने मेरो भनाइ हो क्या,
त्यो भइदिए त प्रश्न किन जनताले उठाउँथे, आज किन सडकमा आउँथ्यो?
होइन? किन उठाउँथ्यो त? किन जनता काम नपाएका जनता त थिएनन् नि त, आफ्नो गरी खान्थे होइन? एउटा रेस्टुरेन्ट खोले बापत उसले कमिसन दिनुपर्छ, आफ्नो बिजनेस गरेर खान्छु भन्दा। उदाहरण मेरै घरमा मेरै भाइमाथि छ
39% नेपाली चाहिँ कर तिर्छ,
होइन? अब नेपालमा व्यवसायमा सबैभन्दा बढी कर तिर्ने मेरो भाइ होला कि, उसलाई के छ त सुविधा? राज्यले दिने सेवा सुविधा के त?
सारा जनताले नै भनौँ न 39% कर तिर्दछ नेपाली जनताले।
त्यो महसुस हो
हेर्दाखेरि के पाउँछ नेपाली जनताले?
त्यत्रो कर हो, त्यति कर तिरिसकेपछि, रेमिटेन्स तिरिसकेपछि, सरकारले लिइसकेपछि होइन, ल नतिर्नेलाई
रेमिटान्स पठाउँछ, सबै कुरा गरिरहेछ जनताले, अनि बाटो बनाएर पानी पुर्याइदियो घरमा, त्यति हो काम।
बाटो दिने, पानी पुर्याउने काम कसको हुन्छ? सरकारको होइन? सरकार कसको? जनताको अभिभावक होइन?
त्यो पनि भन्दै हिँड्नु पर्ने।
अभिभावक कस्तो हुनुपर्छ भन्ने कुरा त बुझ्या छ कि, बुझेर पनि उहाँहरूले बुझ पचाउनु भएको छ कि जस्तो पनि लाग्छ कि होइन। एउटा कुरो मलाई अचम्म लाग्छ कि पशुले भोलि बिहान के खान्छु भनेर सोच्दैन अरे।
एउटा प्रश्न मात्र, हामीसँग कम टाइम छ, म धेरै त्यसपछि हामी टुङ्ग्याउँछौँ। यो सरकार दुईवटा बलियो पार्टीले बनेको सरकार, दुईवटा बलिया पार्टीले बनेको सरकार, अरू पार्टीहरू पनि छन्। तपाईँले सोचे जस्तै काम त गरे भए तपाईँले व्याख्या त त्यति साह्रो गर्नुभएको छैन, त्यही पनि मैले फेरि पनि सोधेँ, यो सरकारले चाहिँ नि ठिक ठिकै काम गरिरहेको छ कि राम्रो काम गरिरहेको छ कि जनअपेक्षा कामै गर्न सकेन?
होइन होइन, कामै नगरे चाहिँ होइन, काम भइरहेछ। जुन गतिमा दौड्नु पर्ने हो, पुग्नुपर्ने हो, त्यो गतिमा पुगेन, त्यो गुनासो हो होइन। जस्तै मेरो जिल्लामा गाडी बाटो पुगेको थिएन, अब पोहोर साल बल्ल जोडियो, अब अहिले अब 2-4 दिनमा बेली ब्रिज बन्दैछ खार्पुनाथमा, बल्ल हामी सदरमुकाममा सुर्खेतबाट गयौँ भने हामी सदरमुकाममा पुग्न सक्छौँ।
अबको संवाद त यो त सामान्य बाटा पुग्ने, यो त पुगिसक्नु पर्थ्यो।
होइन, केही नभएको होइन, केही भएको छ,
हाम्रो संवाद त त्यहाँको स्याउबाट, त्यहाँको चाहिँ यार्सागुम्बाबाट हामीले यति निर्यात गऱ्यौँ, यसै चाहिँ यसमा औषधि निष्कासन गऱ्यौँ, यति हामीले उद्योग खोल्यौँ, यस्ता संवादमा पुगिसक्नु पर्थ्यो भन्न खोजेँ कि हामी त त्यहाँ पुग्नुपर्ने हो नि त।
तर के होइन होइन, त्यो पुग्नु पर्थ्यो। अझै पनि हामी परम्परागतमै चलिरहेका छौँ क्या।
तर हामी हेरौँ त,
यो सरकार परम्परागत।
चिनको स्याउ खाँदैछौँ, आज भारतको स्याउ खाँदैछौँ, भारतको तरकारी खाँदैछौँ भनेपछि
म आज बिहान हेर्दै थिएँ क्या, टमाटरहरू लिएर फाले त्यो काभ्रेमा होइन त, किन फाले अरे? त्यो दलालीहरूले फालेको अरे। त्यो यहाँका नेपालका कृषकहरूलाई निरुत्साहित पार्नका लागि उत्पादन गरेर के गर्ने, बिक्री हुँदैन, बजार छैन होइन, किन उत्पादन गर्ने भन्छ, कृषकले उत्पादन गर्न छोडिदिन्छ अरे क्या।
अर्कोबाट किन उत्पादन गर्छ किसानले? अनि बाहिरबाट ल्याउँछ पछि।
अनि त्यो दलालीहरूले बाहिरबाट ल्याएर अनि त्यो आफू दलाली गर्न पाउने भयो नि त, आफू कमिसन खान पाउने भयो नि त।
तपाईँले कर्णाली प्रदेशको कुरा गर्नुभयो, बाटो पुग्यो भनेर। कर्णाली प्रदेशमा बाटो होइन, त्यहाँ त ठुल्ठुला उद्योग धेरै कुरा खुलिसकेका हुनु पर्थ्यो। अझै पनि हामी के कुरा गर्दैछौँ, बाटो कुरा गर्दैछौँ।
त्यो भने त मैले मेरो लागि त, मेरो जिल्लाको लागि त त्यही बाटो ठुलो कुरा थियो नि त। पहिलो प्रथम त बाटो होला, बाटो, बिजुली, सञ्चार बिना त जीवन केही पनि रहेनछ भन्ने कुरा थाहा भयो नि। जब अस्ति हेलिकप्टर चार्टर गरेर आउनु पर्थ्यो भने आज एउटा एम्बुलेन्समा चढेर काठमाडौँका राम्रा हस्पिटलमा गएर उपचार गर्ने त त्यहाँको जनता भयो नि होइन।
म त यो भन्छु कि तपाईँलाई के भन्छु हामी त भने, सबसे कुनै ठाउँमा चाहिँ बजेट बढी लानु छ भने कर्णाली प्रदेशमा त्यहाँ धेरै सम्भावना छ, प्रचुर सम्भावना छ।
त्यो त मैले भनेकै छु नि। मैले के भनेको छु भने मेरो आवाज संसद हुँदा पनि, अहिले बाहिर हुँदा पनि मेरो आवाज एउटै के हो भने एक वर्षको बजेट सबै कर्णाली प्रदेशलाई हालौँ होइन।
त्यो देशको हितको लागि हो, राज्यको हितको लागि।
अनि एक वर्षको बजेटले राम्रोसित कर्णाली बनाउने हो भने भोलि राज्य पाल्ने कर्णाली हुन्छ क्या, सबै यो राज्य कर्णालीले पाल्छ क्या।
अब अन्त्यमा हामीसँग टाइम कम छ, म टाइम सकियो। त्यसो भए तपाईँले त धेरै कुरा गर्नुभयो। अब यी नेताहरू सदनमा भएका छन् नेताहरू, काङ्ग्रेस नेताहरू सबै चाहिँ सुध्रिन्छ, तपाईँले देख्नु भएको छ तिनीहरूको चाल हेर्दाखेरि, ढङ्ग हेर्दाखेरि सुध्रिन्छ जस्तो लाग्छ। तपाईँ ठिक हुनुहुन्छ, तपाईँ लगायत केही मान्छे ठिक होला, ती त सबै उजेलमा परेका छन्। यी जति चाहिँ सत्तासीन छन्, जति चाहिँ यो तपाईँले देख्नु भएको छ चमक झमक भएका मान्छेहरू, यी सुध्रिन्छ जस्तो लाग्छ तपाईँले अन्तिममा?
सुर्दिन्छन् आफ्नै लागि हो, सुर्दिन्छन्, भोलि बिहान राम्रै नेता भएर आउलान्, सुर्दिँदैनन्, सकेर जान्छन्।
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा काङ्ग्रेस लगायत नेताहरूमा चाहिँ उठेका कैयौँ प्रश्नको पाटोमा संवाद गऱ्यौँ र अहिलेको महत्त्वपूर्ण विषय भनेको चाहिँ देशमा चाहिँ जुन खालको सुशासनको प्रतिपूर्ति आम जनताले गर्नु पर्थ्यो, गणतन्त्रको चाहिँ आम जनताले प्रतिपूर्ति गर्नु पर्थ्यो, त्यो गर्न पाएको छैन पाटोमा हामीले संवाद गऱ्यौँ। यसको मतलब केही भएको छ, नभएको पनि होइन, तर जुन अपेक्षा आम जनताले जुन नेताले चाहिँ बाँचा गरेका त्यो अनुसार काम हुन सकेको छैन। यदि नेताहरूले गणतन्त्र जोगाउने हो भने आफ्नो पद्धति, शैली, काम गर्ने तरिका चाहिँ सुधारेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधान म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।